दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग श्रम संस्कृति पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 10 का प्रतिनिधि सभा सदस्य उम्मेदवार धनबहादुर श्रेष्ठजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, अहिलेसम्म ठिक छु।
आराम हुनुहुन्छ? उम्मेदवार बन्नुभएको छ होइन श्रम संस्कृति पार्टीको तर्फबाट?
हजुर हजुर, बन्ने भाग्य पाएको छु, कर्मले लागिरहेको छु।
यति सानै उमेर जस्तो देखिन्छ कि यहाँ। हजुर क्लिनिकल डक्टर कस्तो खालको डक्टर हो त्यो पनि बताइदिनुहोस् न, के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस्।
हजुर, हजुर हुन्छ, धन्यवाद। म डाक्टर धनबहादुर श्रेष्ठ, प्रोफेसनल्ली म जेनरल सर्जन थिएँ। त्यसपछि फेलोसिप एक वर्ष गरिसकेपछि म पेडियाट्रिक सर्जनको रूपमा पनि परिचित छु। मेरो एमबिबिएस टियु अन्तर्गत नेसनल मेडिकल कलेजमा 2016मा सकेको हो। त्यस पश्चात विभिन्न अस्पताल, प्राइभेट अस्पताल, सरकारी अस्पताल गरी अहिले 10 वर्षको यात्रा मैले मेडिकल क्षेत्रमा बिताइसकेको छु। मास्टर डिग्री मेरो थ्यान्सिन मेडिकल युनिभर्सिटी चाइनाबाट भयो, जसमा मैले जेनरल सर्जरी भएको थियो र फेलोसिप चाहिँ मेरो इसान बाल अस्पतालमा डाक्टर आरपी चौधरीको अन्डरमा मेरो फेलोसिप सकिएको हो। यो दौडानमा मेरो प्रोफेसनल यात्रा कान्ति बाल अस्पताल, वीर अस्पताल अनि स्वयम्भूको मनमोहन मेमोरियल अस्पताल, उता दोलखाको पशुपति चौलागाई स्मृति अस्पताल, यसरी विभिन्न ठाउँमा 10 वर्षको यात्रा मेरो मेडिकल प्रोफेसनमा सकिएको छ। त्यो अनुभव, गाउँदेखि सहरसम्मको अनुभवले र जनताको जुन चाहिँ रोग, खालि शारीरिक रोग मात्र नभएर देशव्यापी रूपमा जुन चाहिँ रोगले ग्रसित भएको छ त्यसलाई हेरेर, बुझेर र अनुभव गरेर म चाहिँ अहिले पोलिटिक्समा आएको हो। ठिक भन्नुभयो हजुरले, म सानै उमेर जस्तो देखिन्छ, तर अहिले म 35 वर्षको चाहिँ भइसकेको छु।
के हो यसको राज? You look so young. तपाईँ एकदमै यङ देखिनुहुन्छ तर होइन, 35 हुँदा पनि।
हजुर,
वेल, हर्क साम्पाङले तपाईँलाई पनि मुर्गा बनाएछन् होइन? राम्रो प्रोफेसनमा लागिरहनु भएको थियो, अब यता राजनीतिमा आउनुभयो, चौपट हुने भयो नि।
मुर्गा भनेको कस्तो हो?
के भन्छ त्यसलाई? बेट, के बेट भन्छ, के भन्छ, के भन्छ मुर्गा भनेको त्यो हुन्छ नि, बलिको बोको क्या, बलिको बोको।
ए, त्यसरी हेर्न मिल्ला र यसमा उहाँको स्वभावले त्यो दिँदैन, किनकि
होइन, प्रोफेसनल, तपाईँ प्रोफेसनल मान्छे होइन, प्रोफेसनमा लागेको मान्छे, अहिले फेलोसिप गर्दै हुनुहुन्छ कि कम्प्लिट भयो?
म कम्प्लिट भइसकेको,
कम्प्लिट भइसकेको छ। अनि तपाईँ बच्चा बच्ची हेर्नुपर्ने मान्छे होइन, अथवा भनौँ बच्चा बिरामी हेर्नुपर्ने मान्छे, अनि फेरि एकाएक तपाईँ राजनीतिमा आउनुभयो।
बिरामी हेर्नुपर्ने मान्छे।
अब त्यो राजनीतिमा आइसके पछाडि प्रोफेसनल करियरमा त ब्रेक लाग्ला सर होइन, अनि फेरि राजनीति छ, खर्चको कुरा छ, अहिले फेरि तपाईँको यो होइन, तपाईँको जुन प्रचार प्रसार अभियान छ, यसले गर्दाखेरि केही न केही त समस्यामा परिएला आदि इत्यादि कुरा।
हजुर, जति पनि कुराहरू हजुरले उठाउनु भएको छ त्यो
हजुर, अलिक ठुलो बोल्दैन, मैले अलिक सानो सुन्छु सर, प्लिज है।
जति पनि कुराहरू हजुरले उठाउनु भएको छ त्यो एकदम जायज कुरा हो, तर त्यसलाई, त्यो चुनौतीलाई पार गरेर म आएको छु।
हजुर, मुर्गा करायो ठ्याक्कै हेर्नु न त्यो, सरी होइन, जोक मात्रै थियो, पल्लो घरको आन्टीको कुखुरा करायो कि।
ए, त्यही भएर है। यो चाहिँ मेरो स्वभाव हो। म जन्मेको नै समस्यालाई समाधान गर्नको लागि हो। मलाई जन्माएको नै समस्या भएर जन्माएको देखिन्छ। मैले विगत बुवाआमाको कथाहरू हेर्दाखेरि
हजुर काठमाडौँमै जन्मिनुभयो?
काठमाडौँ जन्मेको, यहाँकै रैथाने नेवार, टोखा, म चाहिँ जन्मेको टोखा हो।
यहीँको रैथाने नेवार हुनुहुन्छ? कीर्तिपुरको? ए टोखा।
टोखा चाकुको सहर भनेर चिनिन्छ।
अहिले त 8 करोडकै कतिको चाकु पो व्यापार भयो यो इयर भन्ने कुरा सुनेको थिएँ।
सांस्कृतिक सहर घोषणा भएदेखि त्यहाँ चाहिँ स्थानीय घरेलु उद्योगलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यसले गर्दाखेरि यो सुविधा चाहिँ अहिले हामीले पाएको छौँ।
कस्तो लागिरहेछ? ब्याटल ग्राउन्डमा उत्रे जस्तो लागिरहेछ?
एज युजुअल, जुन चाहिँ पोलिटिक्समा 4 महिना त के भनौँ होइन, श्रमदान गर्दै आएको चाहिँ 4 महिना भयो। हाम्रो पार्टी दर्ता भएकै 2 महिना भयो।
पार्टी दर्ता हुनुभन्दा अगाडि श्रमदानमा जोडिनु भएको थियो, त्यस पछाडि पार्टीमा उभिनु भयो।
त्योभन्दा अगाडि जोडिएको थियो। भन्नुको मतलब म आफै गएर श्रमदानमा जोडिएको कारणले गर्दाखेरि यो मलाई हाम्रो अध्यक्षज्यू हर्क साम्पाङले मुर्गा बनाएको भन्न चाहिँ मिल्दैन, किनकि मेरो हुतहुती नै त्यसमा थियो, जसले गर्दाखेरि मैले अझ रियल लिडर पाएको जस्तो त्यो चाहिँ मैले चाहिँ अनुभव भएको छ।
समस्या समाधान गर्नकै लागि मेरो जन्म भएको जस्तो लाग्छ भन्नुभयो होइन। तपाईँ त्यो समस्याहरू श्रमदान मार्फत पनि गर्दै हुनुहुन्थ्यो होइन। अनि राजनीति नै किन त होइन, तपाईँको पोलिटिक्स नै चाहिँ किन त?
यस्तो हो, जुन स्वास्थ्य स्तरमा, स्वास्थ्य क्षेत्रमा चाहिँ जुन चाहिँ मैले समस्याहरू देखिरहेको थिएँ, त्यो भनेको एउटा घरको कोठाको समस्या मात्र जस्तो लाग्यो मलाई।
हजुर।
त्यो कोठाबाट बाहिर निस्किँदाखेरि त त्यहाँ पनि समस्या छ, अर्को कोठामा पनि समस्या, भनेपछि पुरै घरै समस्या समस्या छ, रोगी छ नि त होइन। त्यसले गर्दाखेरि अब त्यसको रोगको निराकरण भनेको अब जगमा गएरै हामीले चाहिँ गर्नुपर्ने भयो। समग्रमा जुन चाहिँ नीतिहरूको राजालाई नै हामीले चाहिँ उपचार गर्नुपर्ने भयो, त्यो भनेको राजनीति हो। त्यही भएर म चाहिँ राजनीतिमा डाइरेक्ट आउनु पर्यो।
तपाईँको जरुरी चिकित्सा क्षेत्रमा भन्दा चाहिँ राजनीतिमा बेसी छ जस्तो लाग्छ अहिले?
अभियसली, किन भन्दाखेरि तपाईँले देख्नु भएको छ होला, हाम्रो डक्टर नर्सहरू नेपालमा कतिको टिकिरहेछ, यिनीहरूको सपना के हुन्छ, नेपाल हो कि विदेश हो?
इभन डक्टरहरूको पनि?
युएसएमएलई ड्याङ्गै एमबिबिएस सकिसकेपछि युएसएमएलई, जस्तै हाम्रो एनएमसिएलई भन्ने हुन्छ, Licence, Nepal medical licensing examination, नेपालको जसरी नेपाल मेडिकल काउन्सिल एनएमसीको काउन्सिलको एक्जाम दिनुपर्छ।
के रे? हजुर। मेडिकल काउन्सिलको।
यो एनएमसी भनेको त तफसिलको कुरा भइसक्यो डक्टरहरूको लागि त, जसरी हुन्छ पास हुने। अनि युएसएमएलई अथवा यो ब्रिटिसले एउटा उनीहरूको नि हुन्छ, उनीहरूको के भन्छ लाइसेन्स, अर्कै लाइसेन्सिङ हुन्छ क्या, त्यसरी जसरी त्यसरी चाहिँ विदेशको लाइसेन्सहरू लिने र त्यहाँ गएर सेटल हुने जो सिस्टम चाहिँ बनेको छ।
भनेपछि नेपाल चाहिँ मान्छे उत्पादन कारखाना मात्रै भएको छ।
हो, एक्ज्याक्टली। त्यही भएर हाम्रो स्वास्थ्य क्षेत्र
जस्तो हामी कहाँबाट चाहिँ के छ भने यो के सिप नभएका मान्छेहरू मात्रै विदेशिएका छन् भन्ने एउटा भाष्य पनि छ नि। यो मेन सिप भएको डक्टर इन्जिनियरहरू पनि पलायन भइरहेका छन्।
हो हो, किन भन्दा अघि मैले भने युएसएमएल भनेको युएस मेडिकल लाइसेन्सिङ एक्जामिनेसन हो क्या, त्यो त्यहाँको लाइसेन्स पाएपछि अनि त्यहाँ गएर काम गर्ने।
तपाईँले चाहिँ लाइसेन्स पाउनु भएन?
मेरो उद्देश्य विदेश जानु नै थिएन, त्यही भएर म यहीँ नै एडप्ट हुनको लागि र यो वातावरण बनाउनुको लागि पोलिटिक्समा छिरेको छु नि त।
एज अ डक्टर होइन, चिकित्सा क्षेत्रमा भएका विकृतिहरू चाहिँ के के देख्नुभयो यहाँले?
यहाँ एज अ डक्टर होइन, अब एज अ डक्टर भन्नु भने एज अ
वेल, तपाईँको एक्सपिरियन्सको हिसाबले बताउनुहोस् न।
साधारण एक्सपिरियन्सको हिसाबले भन्नुपर्दाखेरि यहाँ डक्टर भइसकेपछि एक त डक्टर बन्नको लागि पढ्नलाई गाह्रो, किन भन्दाखेरि महँगो छ। कसैले सस्तोमा मेडिकल कलेज खोल्छु भन्दाखेरि सम्बन्धित के भन्छ त्यसलाई सम्बन्धन दिने जुन चाहिँ सिस्टम हुन्छ त्यो दिन चाहँदैनन् र दिइहाल्यो भने आसेपासेलाई दिएको हुन्छ। अनि त्यहाँनिर गएर कसरी पढाइ हुन्छ, कुन लेभलको पढाइ हुन्छ, व्यवहारिक पढाइ हुन्छ कि सैद्धान्तिक पढाइ हुन्छ, त्यो कुराहरूमा सबै कुराहरू हाम्रो अध्यक्षजीको भिजनसँग चाहिँ ठ्याक्कै के भन्छ उल्टो छ। जुन चाहिँ व्यवहारिक हुनुपर्ने भन्ने हुन्छ हेल्थ सेक्टरमा। अब
अनि उहाँको भिजनसँग कसरी मिल्छ? उहाँ त बेल्चा मात्रै भन्नुहुन्छ, अनि तपाईँको फेरि मेडिकल,
त्यो त एउटा इक्जाम्पल हो नि।
मलाई रिलेट गरिदिनुहोस् न।
जस्तै उहाँले बेल्चा हान भन्नुभयो होइन, जस्तै बेल्चा भनेको अब भात पकाउने भनेको त्यो भनेको चाहिने कुराहरू भयो नि त, जुन चाहिँ पढेर पनि भात पकाउँदाखेरि यो यो सामान हाल्नुपर्छ, यो यो तरकारीमा यो यो मसला हाल्नुपर्छ, यतिखेर हाल्नुपर्छ, यति मात्रामा नुन हाल्नुपर्छ भन्ने कुरा, यति मात्रामा पानी हाल्नुपर्छ भन्ने हुन्छ। अब हामीलाई पढाइरहेको त हुन्छ, प्रोपोर्सन पढाएको हुन्छ, के हो प्रोपोर्सन, भातमा यति पानी यति चामल भनेर भनेको हुन्छ नि। अनि त्यो प्रोपोर्सन भनेको के भन्दाखेरि यति भाग यति भाग भन्ने हुन्छ, तर त्यो प्र्याक्टिकल्ली यति पानी हाल्ने यति भाग पानी हाल्ने, यति भाग चामल हुन्छ, त्यसले चाहिँ राम्रो भात बन्छ भनेर फिल्डमा गएर पढाएको कहीँ थाहा छ तपाईँलाई? त्यसरी काम गर्छ भनेर, त्यो प्रोपोर्सनले यसरी चाहिँ काम गर्छ भनेर कतै थाहा छ?
त्यो मेडिकल सेक्टरमा त तपाईँहरूको एक्सपेरिमेन्ट पनि त भइहाल्छ नि होइन, सँगसँगै प्र्याक्टिकल पनि त जानुहुन्छ नि।
गइन्छ होइन। हाम्रो युनिभर्सिटी भनेको समाज हो, जहाँ बिरामी पनि हुन्छ, मान्छे पनि हुन्छ। अनि अस्पताल भनेको त्यही समाजको एउटा सानो पार्ट हो, जहाँबाट चाहिँ रोग भइसकेपछि मात्र उपचारको लागि आउने ठाउँ हो। रोग कहाँबाट सुरु हुन्छ? अस्पतालबाट कि कम्युनिटीबाट? पक्कै पनि कम्युनिटीबाट। हामी कम्युनिटीमा कतिको भिजेका छौँ त डक्टर भएर? कोही डक्टर कम्युनिटीमा जान चाहेको देख्नु भएको छ? छैन नि। किन छैन भन्दाखेरि खालि पढाइ भनेको किताबी ज्ञान हो के, ठुल्ठुलो मोटो मोटो बुक पढ्ने, एक्जाम दिने, पास गर्ने, अनि त्यसपछि पास गरेपछि लाइसेन्स लिने, अनि त्यसपछि विदेश जाने। यहाँ त बस्नै सक्दैन। किन भन्दाखेरि त्यो डक्टरहरूले जो चाहिँ उत्पादन भएको डक्टर हुन्छ, पास भइसकेपछि घरको मान्छेलाई पनि उपचार गर्न हिचकिचाउँछ, डराउँछन्, किनकि घरको मान्छेले नै परिपक्व छैन भनेर त्यो घरमा डक्टर हुँदा हुँदा नि बुढो बुढो डक्टर खोज्न गइरहेको हुन्छ।
ए
थाहा छ?
ए मोर एक्सपिरियन्स डक्टर चाहिँ खोज्छन् भनेपछि तपाईँको परिवारले पनि तपाईँसँग उपचार गराउन चाहिँ हिचकिचाउनुहुन्छ।
सुरुको दिनमा त्यही मैले चाहिँ भोगेकै हो है।
मेरो एउटा एक्सपिरियन्स छ क्या, म यो एउटा किस्ट हस्पिटल भन्ने छ नि यता परतिर, एउटा के भन्छ त्यसलाई, एलर्जी क्या, मेडिकल एलर्जी भयो मेरो बहिनीलाई होइन। अनि हामीले इमर्जेन्सी लिएर गयौँ, इमर्जेन्सीमा लिएर गएको त्यहाँ भएको इन्टर्न डक्टरले त किताब पल्टाउन थाल्नुभयो क्या।
ओ
मेरो एक्सपिरियन्स है, पर्सनल एक्सपिरियन्स हो।
इन्टर्नले त अनि पल्टाउनु परिहाल्यो, किनकि सिकारु नै हो उहाँहरू।
किताब पल्टाउन थाल्नुभयो उहाँहरूले, कता कता फोन घुमाउनु भयो, फोन लागेन होइन, अनि किताब पल्टाउन थाल्नुभयो। त्यति बेला चाहिँ केही भइदिइहालेको भए त
त्यहाँ चाहिँ हाम्रो सिस्टममा हुनुपर्ने के थियो भन्दाखेरि इन्टर्न डक्टर हुनैपर्छ, किनभने नसिकीसम्म त ठुलो के अरे एक्सपिरियन्स डक्टर त हुँदैन। इन्टर्न डक्टरको पछाडि एक्सपिरियन्स डक्टर चाहिँ हुनुपर्छ ब्याकअपमा सँगसँगै।
त्यो फोनमा हुँदो रहेछ।
अब फोनमा त्यसले भएन हो, त्यसले गर्दाखेरि हाम्रो मेडिकल सिस्टम त्यहाँबाट बिग्रेको छ। अनि एक्सपिरियन्स डक्टर त फोनमा हुँदो रहेछ, अझ कन्सल्टेन्ट त कहाँ हो कहाँ हो, कहाँ बसिरहेको हुन्छ थाहा हुँदैन, कसको उपचार गरिरहेको हुन्छ थाहा हुँदैन होइन।
प्राइभेट हस्पिटलमा हुन्छ होइन।
हो, सरकारी अस्पतालबाट प्राइभेट अस्पतालमा त्यहाँ चाहिँ जानु गइरहेको हामी पाउँछौँ। अनि त्यो सिस्टम पनि ओभरअल हेर्दाखेरि नेपालको सिस्टम त्यतातिर धकेलिएको छ, किनकि त्यहाँ कन्ट्रोल मेकानिजम पनि छैन र जुन स्यालेरी डक्टरलाई दिइन्छ त्यसले नपुगेको अवस्थामा त्यो जानु परेको पनि हो। त्यो दुइटै एङ्गलबाट हामी हेर्नुपर्छ।
खर्च त टन्नै गर्नुभयो होला त बुवाहरूले डक्टर बनाउनलाई होइन। त्यो उठाउनुतिर छोडेर अनि फेरि यता राजनीतितिर हाम फाल्नुभयो होइन, तपाईँले धोका दिनुभयो नि त बुवा आमालाई, कि उठाइसकेर आउनुभयो
जुन जग्गा बेचेँ नि मैले पढ्नलाई, त्यसको अहिलेको भ्यालु 50 लाख इन्टु 8 गर्नु त कति हुन्छ?
पढ्नलाई?
4 करोड भयो, 4 करोड भयो है।
भयो, 50 लाखमा बेचेर डक्टर बन्नुभयो।
होइन, अब मैले त्यतिखेर बेच्दाखेरि चाहिँ लगभग 32 लाखमा बेचे हो है। अहिलेको भ्यालु त 4 करोड भयो। अब त्यो उठाउनेतिर म गएँ भने नेपालको सिस्टममा मैले नलुटिकन सक्दिनँ, लुट्ने मेरो जिनमा छैन। अब तर जुन उद्देश्यको लागि मैले पढाएँ हो नि, त्यो भनेको खासमा मैले मान्छेको सेवा भन्दा नि मेरो घरको जुन स्वास्थ्य समस्या थियो त्यो समस्यालाई चाहिँ निराकरण गर्नको लागि, त्यो कारण पत्ता लगाएर निवारणको लागि मैले चाहिँ पढेको, जसको फलस्वरूप मैले आज घरलाई चाहिँ एउटा स्वस्थ बनाउन सकेको छु, मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा स्वस्थ बनाउन सकेको छु। त्यही प्रिन्सिपललाई म चाहिँ समाजमा र देशमा लागू गर्नको लागि म चाहिँ यसरी फैलिँदैछु।
अहिले इन्डियामा एउटा ट्रेन्ड के छ भने नि, त्यहाँ मेडिकल टुरिज्मको ट्रेन्ड छ क्या। इन्डियामा धेरै हस्पिटलहरू छ, जस्तो हामीले नेपालमा देख्छौँ नि, तपाईँको फुड रेस्टुरेन्टहरूको चेनहरू हुन्छ नि होइन, ब्रान्चहरू हुन्छ, एउटा सहरमा छ भने अर्को सहरमा पनि हुन्छ, प्रायः विदेशतिर त त्यो कमनै हो होइन। इन्डियामा चाहिँ तपाईँको हस्पिटलहरूको पनि ब्रान्च हुँदो रहेछ, प्रत्येक ठुला सहरहरूमा एउटा एउटा हस्पिटलहरू हुँदो रहेछ। अनि त्यहाँ चाहिँ यति राम्रो ट्रिटमेन्ट हुँदो रहेछ र यति सस्तो पनि हुन्छ कि अफ्रिकाबाट, अमेरिकाबाट होइन, युकेबाट मानिसहरू चाहिँ तपाईँको यदि कसैको बाइचान्स इन्सुरेन्स भएन अथवा उनीहरू चाहिँ अफोर्ड गर्न सकेन भने मेडिकल टुरिज्मको लागि चाहिँ इन्डिया आउँदो रहेछ क्या। अनि त्यस्तो खालको वातावरण यहाँ क्रिएट गर्नको लागि कति सम्भव छ सर?
सम्भव छ, किन नहुनु, सम्भव छ।
चाइनामा पनि अहिले मेडिकल टुरिज्म हुँदो रहेछ,
छ। म चाइनामै पढेको।
चाइनामा नै आउँछन् है विदेशबाट उपचार गराउन।
त्यहाँ विशेष गरी के अरे कटारबाट होइन, दुबईबाट, जहाँ चाहिँ धनी धनी शेखहरू त्यहाँ चाहिँ आउने गर्छ लिभर ट्रान्सप्लान्टेसनको लागि है।
अँ अँ
जुन चाहिँ मेरो विभाग लिभर ट्रान्सप्लान्टेसन विभागमै थियो होइन, हेपाटोबिलियरी सर्जरी हो। मैले हाम्रो के अरे मास्टर लेभलमा कोचिङ भन्नाले ट्रेनिङ गरेको ठाउँ थेन्चिन फर्स्ट सेन्ट्रल हस्पिटल, त्यो हस्पिटलको नाम हो, जसमा मेरो प्रोफेसर चाङ यामिन भन्ने हुन्थ्यो, उहाँ इन्टरनेसनली रिनाउन्ड।
अँ
अनि शेख चाहिँ लिभर ट्रान्सप्लान्टेसनको लागि त्यहाँबाट आउनुभएको। त्यस्तो अवस्था छ। त्यो पनि मेडिकल टुरिज्म नै हो।
तपाईँहरूले त्यो आफ्नो घोषणापत्रमा कतै राख्नु भएको छ? मतलब यो मेडिकल सेक्टरलाई क्लिनअप गर्ने कुराहरू पनि घोषणापत्रमा कतै छिराउनु भएको छ?
छ। विशेष गरी मेरो क्षेत्र नम्बर 10 को लागि चाहिँ
त्यसो नभन्नु न, देशकै लागि हो यो, त देशकै लागि हो नि।
त्यो पाइलट प्रोजेक्ट त गर्नु पऱ्यो।
तपाईँ त देशकै सांसद भएर जानुहुन्छ नि, जिताउने क्षेत्र नम्बर 10 काले, तर तपाईँ देशकै लागि सांसद भएर जानुहुन्छ नि।
ओके ओके, यदि अब जित्नु पऱ्यो त्यसको लागि होइन,
किन आत्मविश्वास छैन? आत्मविश्वास छैन जित्छु भन्ने?
आत्मविश्वास अब जुन चाहिँ रिजल्ट भनेको कुरा त पछिको कुरा हो। अब आत्मविश्वास भयो भन्दैमा 100% जित्छ भने त्यो भएको भए म त
अनि तपाईँले भोटले जित्नु होला नजित्नु होला, तर तपाईँको कुराले त मलाई त जित्नुभयो सर।
जित्छु नै भन्थेँ होला। ओके, जुनमा चाहिँ अब भोटको कुरा मैले चाहिँ जुन कुरा गरेँ त्यो भोटको कुरा गरेँ होइन। अब त्यो पछि गएर गर्नु नगर्नु आफ्नो ठाउँमा छ। जुन चाहिँ अहिले मैले गरिरहेको छु नि त्यो कुरा गरिरहेको छु मैले चाहिँ।
त्यसो नेपालको संविधानमा मौलिक हक अन्तर्गत शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ क्या।
छ,
अब शिक्षाको कुरा म तपाईँसँग रिलेट गर्दिनँ, तर स्वास्थ्य क्षेत्रमा चाहिँ यति धेरै बिचौलियाहरूको हाबी छ नि होइन।
हो, छ,
तपाईँको एउटा नेता ऊ आफूलाई समाजवादी भन्छ होइन, आफूलाई समाजवादी भन्छ, जसको सोसलिस्ट प्रिन्सिपल अगाडि चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। तर त्यही सोसलिस्ट भनिएको नेताको चाहिँ ठुला ठुला कलेजमा, मेडिकल कलेजमा अनि हस्पिटलमा लगानी छ क्या।
लगानी हुन्छ।
अनि हाम्रो संविधानले प्रत्याभूत गरेको त्यो हाम्रो मौलिक अधिकारहरू कार्यान्वयनमा हुन नदिनको लागि नै अहिलेसम्म त्यस्तो कुनै पनि बिलहरू पास गरिएको छैन होइन।
हो,
तपाईँलाई लाग्छ तपाईँ यदि जितेर जानुभयो भने त्यसको लागि तपाईँ फोर्स गर्नुहुन्छ अथवा त्यसको लागि लड्नुहुन्छ?
म लड्दिनँ, म आफै गर्छु, किनकि म
अनि गर्न दिन्न नि, त्यहाँ पनि त अपोजिसन हुन्छ, त्यहाँ पनि तपाईँहरू फेरि कहिले अपोजिसनमा हुनुहोला होइन, त्यहाँ पनि त खिचातानी हामीले देख्यौँ नि त।
हजुर
सङ्घीय संसदको स्पष्ट चित्र त विगत 10-12 वर्षदेखि हामी हेरिरहेछौँ नि सर। त्यहाँ बिल एउटाले लिएर आउँछ, त्यहाँ कति झगडा हुन्छ, च्याताच्यात हुन्छ होइन, त्यसको लागि त लड्नै पर्ने रहेछ नि।
ल ल ठिक छ, त्यताबाट दिन गर्न दिँदैन अरे, ल पब्लिकली त जान सक्छु नि म। कसरी कसरी जसरी अहिले म त्यो लेभलमा पुगेको छुइनँ, तैपनि मैले कसरी गरिरहेको छु भन्दाखेरि मैले जुन चाहिँ जानेको सिप ज्ञान छ घर घरमा गएर पुर्याइरहेको छु।
कसरी?
मैले घरैमा गएर सानोतिनो अपरेसनदेखि इमर्जेन्सी बिरामीलाई बचाउनेदेखि लिएर र सकेसम्म बिरामीलाई अस्पताल जान नपर्ने गरी, त्यसमाथि पनि 70 वर्ष क्रस गरेको बुढाबुढी छन् भने जो चाहिँ आइसियुमा राख्नुपर्छ भनेर चाहिँ जेनरली हाम्रो अस्पतालले बोल्ने भाषा हुन्छ आइसियुमा राख्नुपर्छ भनेर, त्यस्तो छ भने यदि लाइफ त्यसमा देखिँदैन, उपचार पश्चात पनि छ भने म हस्पिटलमा लानको लागि सल्लाह दिँदिनँ। किन भन्दाखेरि यहाँ दुईवटा कुरा छ। एउटा, त्यो उमेरमा हस्पिटल लानु भनेको सरकारी अस्पतालले लिँदैनन्, किन भन्दाखेरि बाँच्दैन भनेर पठाइदिइहाल्छ। लिने भनेको प्राइभेट अस्पतालले हो। प्राइभेट अस्पतालले किन लिन्छ त भन्दाखेरि 10 दिन मात्र राख्यो भने आइसियुमा कति पैसा हुन्छ होइन?
10 लाख मैले तिरेँ अस्ति ग्रान्डीमा दिनको 1 लाख।
अब कुन कुन अस्पतालमा कसरी तिर्नुहुन्छ त्यो अब आफ्नो ठाउँमा छ, म चाहिँ जेनरली भन्दैछु, त्यस्तो छ। अर्को कुरा, जो अब लाइफको अन्तिम क्षणमा चाहिँ बसिरहेको छ त्यो मान्छे पक्कै पनि आफ्नै घरमा चाहिँ बस्न चाहन्छ, वरिपरि परिवार भएको चाहन्छ, कहीँ घोचेको कहीँ के गरेको त्यो चाहँदैन होला। त्यो स्थिति त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर म चाहिँ त्यो लास्ट एजका हाम्रो बिरामीहरूलाई चाहिँ अस्पतालमा जाने, घरैमा कसरी हुन्छ प्राइमेरी केयर र पेन म्यानेजमेन्ट र जुन जतिखेरसम्म बाँच्नुहुन्छ त्यो ठाउँ त्यो समयमा चाहिँ कसरी चाहिँ सजिलो बनाउने, त्यो पिरियड अफ टाइममा कसरी सजिलो बनाउने भने चाहिँ म त्यतातिर लाग्छु। औषधि पाउँदैन,
होइन, एकछिन कसरी तपाईँले डिटर्माइन गर्न सक्नुहुन्छ कि अब उहाँहरूको चाहिँ लास्ट स्टेज हो भनेर? त्यो सकिन्छ, मतलब त्यो भन्न सकिन्छ?
एक्ज्याक्टली सकिन्छ। किन भन्दाखेरि म 10 वर्ष भइसक्यो काम गरेको, कुन बिरामी के हुन्छ थाहा हुन्छ। किनकि क्रोनिक बिरामी जसको चाहिँ हाम्रो प्यारामिटरहरू हुन्छ होइन, यतिकै त भन्दैनौँ, साइन्स हो, प्यारामिटर हुन्छ, भाइटल्स प्यारामिटर हुन्छ, त्यसमा चाहिँ अप डाउन कसरी भइरहेछ, उसको इन्टेक के भइरहेछ, इम्प्रुभमेन्ट के छ, यो आधारमा चाहिँ हामी चाहिँ त्यसको प्रेडिक्सन गर्न सक्छौँ।
मलाई ठग्यो नि एउटा हस्पिटलले, लिभर सिरोसिस भइसकेको थियो होइन, तपाईँको लिभर सिरोसिस पनि तपाईँको त्यहाँबाट के हुन्छ लिभर लगभग लगभग फेलर भइसकेको रहेछ। अनि गएर एउटा हस्पिटलमा सोधेँ होइन, उहाँहरूले के भन्नुभयो भने होइन लिएर आउनुहोस् लिएर आउनुहोस् हामी ट्राई गर्छौँ भन्नुभयो। उहाँ पर होइन 3-4 जिल्ला काटेर राखेर लिएर आयौँ। अनि 11 दिन हस्पिटलमा राखेर झन्डै झन्डै म डेप्थमा पर्ने भइसके पछाडि अनि उहाँ पनि बित्नुभयो। मैले पैसा पनि सकाएँ अनि मेरो होप पनि सक्यो।
हो, this is a real problem,
होइन, तपाईँले भनेको कुरा एकदम जेन्युन हो। उहाँहरूले के भन्नुभयो भने अब आशा छ ल्याउनुहोस् भन्नुभयो होइन।
real problem हो।
मैले पहिल्यै सोधेको थिएँ, सबै रिपोर्ट लिएर गएको थिएँ होइन, यस्तो छ यस्तो छ भनेको।
डक्टरले भनेपछि मान्नै पर्यो।
उहाँहरूले होइन होइन ल्याउनुहोस् ल्याउनुहोस् तुरुन्त ल्याउनुहोस् भन्नुभयो। रातिको 1 बजे मैले 3टा जिल्ला कटाएर लिएर आएँ।
हो, यो ज्वलन्त उदाहरण हो यो
जस्ट होइन, हाम्रो पैसाको लागि मात्रै रहेछ नि त। आइसियुमा लगेर राखे पछाडि तपाईँले हेर्न नै पाएन, देख्न नै पाएन। लुटतन्त्र छ है।
छ। अब यो लुटतन्त्र यहाँ डक्टरलाई मात्र दोष दिन मिल्दैन, बिरामीलाई पनि दोष दिन मिल्दैन, अस्पताललाई पनि दोष दिनु, यो पुरै सिस्टम, त्यही भनेको नीतिको दोष छ। त्यही भएर हामी राजनीति त्यहाँबाट जराबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ।
सबैभन्दा ठुलो कल्प्रिट चाहिँ को हो?
ठुलो भन्ने हुँदैन, सबैमा आफ्नो आफ्नो रोल हुन्छ। यो ताली बजाउनको लागि दुइटै हात चाहिन्छ क्या, यत्तिकै बज्दैन।
बिरामीसँग आशा हुन्छ होइन, हस्पिटलले पैसा खोज्छ, ठ्याक्कै मिल्छ होइन।
हो, त्यो कमजोरी त्यही हो, कमजोरी मिल्छ ट्याक्कै। बिरामीको अज्ञानता अनि त्यसपछि प्रशासनको लोभ, त्यो दुईटा ठ्याक्कै मिलेपछि अगाडि जान्छ बाटो।
अस्ति मलाई कस्तो धर्म सङ्कटमा पारिदियो भने मेरो आफ्नै फ्यामिलीको मैले लिएर गएँ एउटा ठुलै हस्पिटलमा। म अहिले उहाँहरूलाई बदनाम गर्न चाहन्न, नाम लिन्न, मैले आइसियुमै राखेको थिएँ। तुरुन्तै अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यहाँको नेपालकै एकजना टप सर्जन हुनुहुँदो रहेछ होइन। अनि उहाँले के भन्नुभयो भने तुरुन्त अपरेसन गर्नुपर्छ, नगरी हुँदैन, जहाँसुकै लगे पनि मेजर प्रोटोकल यही हो, तपाईँले गर्नुपर्छ भन्नुभयो। अनि गर्दाखेरि ग्यारेन्टी के छ भनेको सास फेरेर गएको मान्छे सास नफेरेको पनि आउन सक्छ, तर अपरेसन चाहिँ गर्नुपर्छ भन्नुभयो क्या। मैले बुझ्नुभयो, जस्तो सास फेरेर गएको मान्छे सास नफेरिको पनि आउन सक्छ, तर अपरेसन चाहिँ गर्नुपर्छ भन्नुभयो।
अब यो चाहिँ
मैले त्यहाँबाट निकालेर लिएर आएर मैले आफैले रिसर्च गरेर गर्दाखेरि अहिले उहाँले औषधि मात्रै खाएर लगभग लगभग उहाँ रिकभर हुँदै हुनुहुन्छ कि।
ए ओके,
नेपालको फेरि टप सर्जन हो, म अहिले उहाँको नाम लिन्न, तर उहाँ फुल्ली रिकभर भए पछाडि चाहिँ एक्सपोज गर्छु म।
ए ओके,
वेल, कुरा गरौँ न निर्वाचनकै होइन, वाइ हर्क साम्पाङ किन अथवा श्रम संस्कृति?
हर्क साम्पाङ इमान्दार, इमान्दार एक नम्बरमा, दोस्रो नम्बरमा श्रमलाई आधार बनाएर त्यहाँबाट विकास खोज्नु उहाँको भिजन, जुन चाहिँ मैले जुन चाहिँ भित्रबाट हुतुतीबाट जुन चाहिँ देखेको थिएँ त्यसमा मेल खायो। किनकि मैले सानो लेभलमा भए पनि हाम्रो टोखामा 22-23 घरलाई घर घरमा निःशुल्क खानेपानी शिवपुरी जङ्गलबाट ल्याएर हामीले वितरण गरेकै छौँ।
ए, तपाईँहरूले त्यो कपी गर्नुभयो?
कपी होइन, मैले 10 कक्षामा मैले सकिँदाखेरि त्यतिखेरदेखिको क्याम्पेन हो मेरो, होइन?
मतलब त्यस्तै? ए, पहिल्यै गर्नुभएको थियो?
पहिले पहिले पहिले। अनि त्यसपछि अहिले पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ, बाटोको वरिपरि हाम्रो फुटपाथ छ, त्यहाँ चाहिँ रुखै रुख छ, फलफुलकै रुख बिरुवाहरू छन् र तिहारमा आउनुभयो भने तपाईँ देख्नुहुन्छ सयपत्रीको फुलै फुल बाटोभरि पाउनुहुन्छ।
अनि तपाईँको क्षेत्र त 6 पऱ्यो होइन?
मेरो 10,
ए, टोखा
टोखा 5।
होइन? अनि त्यहाँ छोडेर फेरि तपाईँ यता जानुभयो नि त निर्वाचन लड्न।
अब जुन चाहिँ उम्मेदवार हामी चाहिँ मिलाउँदाखेरि मेरो चाहिँ 10मा पर्यो।
कतिको सङ्घर्ष गरिरहनु भएको छ अहिले? मतलब सङ्घर्ष कतिको लागिरहेछ
सङ्घर्ष जुन चाहिँ नर्मली गर्नुपर्ने हो त्यति नै भइरहेछ।
जनताहरूलाई बुझाउन? अहिले त तपाईँ अब घर दैलो अभियानमा हुनुहुन्न होइन, त्यही पनि सङ्गठन निर्माण गर्ने क्रममा हुनुहोला होइन, फिडब्याकहरू पनि आइरह होला नि सर, के भन्नुहुन्छ?
आइरहेछ। दुईवटा कुरा छ यसमा। एउटा पक्ष हुन्छ, नयाँ आए पनि त्यही हो, पुरानो आए पनि त्यही, जो चाहिँ के भन्छ पहिलादेखि दिमागमा एउटा
त्यो बायसनेस लिएर बसिरहेको हुन्छ।
बाइस होइन, त्यसलाई के भन्छ भन्दाखेरि एउटा जेनेटिक प्रिन्ट इम्प्रिन्ट लिएर राखेर बसिसकेका हुन्छ, त्यसले चाहिँ त्यसरी कुरा गर्छन् भने अरू अब हामी जस्तै अब जुन अहिले जेनजी आन्दोलनले पनि एउटा देखाइदियो नि त, नयाँ पुस्तामा त त्यो प्रिन्टले त काम गरेन होइन, नयाँ चाहिरहेछ, नयाँ बाटो खोजिरहेछ, त्यसको उकुस मुकुस भएर त्यो प्रस्फुटन भएको त हो जेनजी आन्दोलन होइन। हो, त्यसले गर्दाखेरि नयाँ खोज्नेहरू पनि जसले चाहिँ नयाँ नयाँ भन्दै पनि त्यो आधार राखेर, आधार जुन चाहिँ कसरी हुन्छ त अध्ययन गरेर यो चाहिँ यसको धरातल राम्रो छ, यसको भिजन राम्रो छ, यसको बाटो राम्रो छ भन्नुको मतलब भन्नुपर्दाखेरि अब यसलाई चाहिँ हाम्रो नाम चाहिँ हर्कपथ भनेर दिइएको छ, यसको बाटो राम्रो छ। किन भन्दाखेरि यसमा काम जुन चाहिँ हाम्रो यो जुन बाटो भनेको नयाँ बाटो होइन क्या, जुन 50-60 वर्ष अगाडिको जुन चाहिँ हाम्रो समाज थियो त्यो फेरि हामीले चाहिँ पुनर्जागरण गर्न खोजेको मात्र हो, त्यो भएको मात्र हो। किन भन्दा त्यतिखेर नि हाम्रो समाज कसरी चल्थ्यो, पैसाले चल्थ्यो, पैसै हुँदैन थियो।
होइन, सुन्नु न, यो के भन्छन् भने नि, आज हामी ग्लोबलाइजेसनको एरामा छौँ होइन, न्युयोर्कमा जे खान्छन् हामी त्यही यहाँ अझ त्योभन्दा महँगो दाममा किनेर खाइरहेछौँ, याद छ है तपाईँलाई होइन? त्यहाँ जे लगाउँछौँ हामी त्यही कपी गर्छौँ होइन, त्यहाँ जुन आइफोन 17 चलाउँछौँ भोलिपल्ट नेपालमा आइपुग्छ होइन, स्यामसङको भर्सनहरू पनि सबै नेपालमा आइरहन्छ। अब ग्लोबलाइजेसनको यो एरामा साबेलले, ढुङ्गाले अनि श्रम भनेर देश कसरी बन्छ, यो नचाहिँदो कुरा भनेर सामाजिक सञ्जालमा एकदमै बढी आलोचना हुने विषय यो हो क्या। तपाईँ यसलाई कसरी काउन्टर गर्नुहुन्छ सर?
काउन्टर गर्नै पर्दैन नि त यसमा, के छ र नयाँ नौलो केही छैन यसमा। साबेल ओके, ढुङ्गा ओके, माटो, यसैको त कुरा गर्छौँ होइन हामी।
हजुर हजुर
अनि यो जुन हजुरले त्यसै सँगसँगै मोबाइलको कुरा गर्नुभयो, कम्प्युटरको कुरा गर्नुभयो होला होइन।
हजुर।
अनि यो मोबाइल चाहिँ केले बन्छ त? बन्ने त त्यही ढुङ्गाबाट बन्ने, ढुङ्गाबाट निस्किने फलामहरू त्यसैबाट त बनाउने होला नि त। त्यहीबाट जुन चाहिँ कपरहरू त्यसबाट निकालेर जुन इलिमेन्टहरू हुन्छ प्लास्टिक कहाँबाट माटोबाट निकाल्ने होला होइन। यसरी चाहिँ निकालिसकेपछि त्यसलाई प्रशोधन गरेर त्यसमा टेक्नोलोजी जोडेर अनि त्यसपछि मोबाइल बन्ने होला नि त। अनि त्यही इन्भाइरोमेन्टमा भएको ढुङ्गा सँगसँगै एउटा वेभ होला त्यहाँ, त्यो वेभलाई चाहिँ हामीले चाहिँ फ्रिक्वेन्सी म्याच गरेर मोबाइलले टिपेर हामीले आवाज सुन्ने होइन। यदि हो भने ढुङ्गा र यो जुन मोबाइलमा के फरक भयो त? खालि त्यो स्टेज पो फरक भएको त होइन, एउटा देखिने भयो एउटा नदेखिने भयो, त्यति मात्र फरक हो, के पनि होइन। सबै ढुङ्गा माटो नै हो, किनकि म पनि माटो नै हो, किनकि म सानोमा यत्रो थिएँ, त्यही माटोमा हुर्किएको गहुँ चामल खाँदा खाँदा ठुलो भएन, माटो हो म।
मरे पछाडि नि माटोमै जान्छ होइन।
त्यही भएर माटो ढुङ्गा त्यो त एउटा के भन्छ जेनरल कुरा हो, भन्नुको मतलब ओभरअल कुरा हो। त्यसलाई चाहिँ अब छुट्याउने हो भने यसरी छुट्टिन जान्छ।
तर डिस्टिङ्क्ट भिजन भएन, यो त नर्मल कुरा हो, यो त सामान्य मान्छेहरूले पालिकामा गरिरहेकै कुरा हो, यो त हाम्रो ट्रेडिसनदेखि चलिआएकै कुरा हो, यसमा के छ त डिस्टिङ्क्ट भिजन भन्ने मान्छेले डिस्टिङ्ग्विस गर्न सकिरहेको छैनन् कि?
त्यति गरे नगरेको भएर त भात पकाउने काम त्यति नगरेको भएर विदेशमा गएर टोयलेट सफा गर्नु परेको हो नि।
घरमा आएर भात त आफै पकाउँछ नि, हामीलाई आउँदैन थियो, गएर पकाउनै पऱ्यो, बाध्यता भएपछि।
कहाँ केटा मान्छेले कहाँ भाँडा माझ्ने भनेर मलाई चाहिँ त्यतिखेर कति ऊ के भन्छ बाटोमा हाम्रो त अब त्यतिखेर त यस्तो के अरे ढलान घर छैन नि त, माटोको घर हो होइन बच्चा बेला। अब जुन चाहिँ भूकम्पले भत्कियो आफ्नो ठाउँमा छ, अनि बाटोमा अब हाम्रो त घरनिरै बाटो छ, अनि के भन्थ्यो भन्दाखेरि केटा मान्छे भएर भाँडा माझ्ने भनेर म चाहिँ दिदीलाई सघाउने होइन, केटा मान्छे भएर गर्नु हुँदैन भन्दा त्यसरी डिमोरलाइज गर्थ्यो होइन। अनि मलाई चाहिँ भित्रबाट के हुन्थ्यो भन्दाखेरि मैले खान्छु भने मैले चाहिँ गर्नु पर्दैन भन्ने चाहिँ हुन्थ्यो क्या।
अहिले पनि त केटा मान्छेहरूले कति घरमा भाँडा माझ्दैनन्, तर पर्सनली म चाहिँ माझ्छु, किनभने हामी त आफै पकाएर आफै खाएर होइन 18 वर्षको उमेरदेखि नै श्रम गरिरहेको भएर अलिक थाहा छ। अनि केही महारानीज्यूहरू पनि हुनुहुन्थ्यो होइन, महाराजाहरू हुनुहुन्थ्यो जसलाई चिया पकाउन नै आउँदैन थियो क्या विदेशमा हुँदाखेरि।
हो नि, किनकि त्यो बच्चा बेला त्यो सिकाइएन। एक त यस्तो छ, काम गर्ने बच्चाहरूलाई यति माया गरिन्छ कि यति माया गरिन्छ कि त्यो सङ्घर्ष हुनै दिँदैन, जसले गर्दाखेरि ठुलो भएपछि त्यो सङ्घर्षमा फेस गर्नु पर्दाखेरि दिमागले काम गर्दैन र सुसाइडमा जान सक्छ।
ए, सङ्घर्षमा नपरेको कारणले गर्दाखेरि चाहिँ सुसाइड गर्छन्।
Suicide, yes exactly, this is the main call यो के reason for the increasing suicidal tendency in Nepal, not only in Nepal, overall in world.
दैनिक 19 जनाभन्दा बेसीले नेपालमा दैनिक 19 जनाभन्दा बेसीले आत्महत्या गर्छन्।
हो, किनकि कुनै न कुनै दिन चुनौती आइपुग्छ, त्यो चुनौतीलाई सामना गर्नु पर्यो।
इन्क्रिजिङ छ यो रेट।
पहिलादेखि त्यो प्र्याक्टिस छ, त्यसमा चाहिँ घुलिएको छ, आइडिया छ भने मजाले कभर गर्न सक्छ, छैन भने त उसलाई त त्यो भनेको त पुरा ढुङ्गाले थिचेको जस्तो, पहाडले थिचे जस्तो हुन्छ, त्यो सक्दैन, थाम्न सक्दैन। त्यसपछि एउटै विकल्प, म कामै नलाग्ने मान्छे भन्नेहरूले भित्रबाट सोच्न थाल्छ, काम नलाग्ने मान्छे किन बाँच्ने, जान्छ कि पोखरी खोज्छ कि तोरी खोज्न जान्छ, होइन कि कसो।
ओके, अब you know it better होइन then me. अर्को एउटा कुरा चाहिँ लास्ट इलेक्सनमा म पर्सनल्ली केही साथीहरूलाई सहयोग गरेँ, जसरी अहिले मैले तपाईँहरूको पार्टीका धेरै क्यान्डिडेटहरूको पनि इन्टरभ्यू लिइरहेको छु। त्यति बेला चाहिँ मेरो एकदमै क्लोज फ्रेन्ड चाहिँ क्यान्डिडेट हुनुहुन्थ्यो इलेक्सनको, अनि म जन्मेकै ठाउँको चाहिँ उहाँ क्यान्डिडेट हुनुहुन्थ्यो कि। अनि मेरो त गाउँ आफ्नै, अनि सर्कल आफ्नै होइन, साथीभाइ आफ्नै, अनि उनीहरू चाहिँ अब पुरानो पार्टीको होइन। अनि हामी कहिलेकाहीँ जाँदाखेरि अनिखेरि भेटघाटमा गयो भने उनीहरू हामीलाई देखेपछि भाग्थे कि। यो इलेक्सनमा त के हुन्छ भने नि, बाउ पनि काङ्ग्रेसतिर, आमा एमालेतिर, बाउ आमाले नि सहयोग गर्दैन क्या।
हो,
तपाईँलाई चाहिँ कतिको सहयोग मिलिरहेको छ?
ए मलाई पो फेरि आयो तिर्स्यो। हाम्रो के भिजन नै के छ भन्दाखेरि बनाउने हो नि त। देश बनाउनुको लागि कहाँबाट सुरु गर्नुपर्छ भन्दा पहिला सुरु आफूबाट सुरु गर्नुपर्छ। सुरुमा मैले आफूलाई बनाए जस्तै लाग्छ, त्यसपछि म घरमा जान्छु, घरमा परिवार मिलाउनु खोज्छु, परिवार पनि मैले मिलाएँ। कुन अर्थमा भन्दाखेरि आर्थिक रूपमा आज कमायो भोलि खाने नहुने अवस्थामा थियो, खेत तन्नै थियो, जति उब्जायो नि उब्जाउने ठाउँ थियो, तर आर्थिक रूपमा कमजोर। किन भन्दाखेरि हाम्रो राजनीति यस्तो भयो कि तलसिङको व्यवस्था, खेत आफ्नो तर तलसिङ हुन्थ्यो, आदि तिर्नु पर्थ्यो, त्यसमाथि पनि कर छँदैछ, सरकारी कर होइन, बिउ बिजन मल कस्तो छ थाहा छँदैछ होइन। त्यसपछि जुन बाँकी भएको छ त्यो अन्न खान पुग्न, खान ठिक्क छ। अब पैसा चाहियो थोरै थोरै नुन तेल किन्नको लागि, नुन तेल त घरमा हुँदैन, त्यो व्यवस्था गर्नको लागि अर्को सङ्घर्ष लाग्नु पर्थ्यो है। अब अर्को कुरा फेरि हाम्रो नेवारी समाज कस्तो छ, भोज भतेर गर्नै पर्ने, बिहे होस् या पास्नी होस्, कुनै पनि इभेन्ट होस्, भोज भतेर चाहिन्छ नै, किनकि समाजमा देखाउनु पर्यो। अनि एउटै विकल्प हुन्थ्यो केही न केही बेच्ने होइन, बेच्दा बेच्दा हामी टोखा पुग्यौँ
ए, कहाँबाट?
है, यहाँ कालीमाटीबाट
ओके, होइन, यो वास्तविकता हो, रियालिटी हो, किन म त त्यही कम्युनिटीमा हुर्केको हुँ होइन।
है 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 त्यो छ।
I have seen a lot.
अनि त्यसमाथि जाँड रक्सी खाने सिस्टम कस्तो होला, अनि चुरोटोको सिस्टम कस्तो होला, यो सबै कुराहरू अहिले परिवारमा कुनै पनि छैन। यो मैले कसरी गरेँ, के गरेँ, त्यो एउटा उपाय मैले अपनाएँ, जसले गर्दाखेरि आमा मेन्टल्ली हेल्दी छ, फिजिकल्ली हेल्दी छ, उहाँले आफ्नो काम पनि पाइरहनु भएको छ। किन भन्दाखेरि काम भनेको 75 वर्षको आमाले के काम पाउनुहुन्छ होला? उहाँसँग साथी छ जो बच्चा सँगसँगै दौडिने, भनेको कुरा मान्ने, होइन, जतिखेर नै हँसिलो मुहार बनाइदिने, त्यो सिस्टम छ जुन चाहिँ त्यो प्राकृतिक रूपमा स्वतः पाउने कुरा हो। त्यही नपाएर हाम्रो दुर्गमतिर गयो भने बुढाबुढी मात्र हुन्छ साथीमा, कि बुढा हुन्छ कि साथीमा कुखुरा र बाख्रा हुन्छ, छोराछोरी कि त काठमाडौँ कि त विदेश, अनि भएको छोराछोरीको नाति नातिना चाहिँ खेलेर मन्तेश्वरीतिर। मैले त 5 वर्षपछि मात्र स्कुल पठाउँछु, किन भन्दाखेरि त्यो समयमा जुन 75 वर्षसम्म अनुभव पाएको जुन आमा हुनुहुन्छ उहाँले बच्चालाई जुन दिनुहुन्छ नि त्यो कसैले दिन सक्दैन। त्यो अनुभव लिएर हुर्किन्छ। जुन 15 वर्ष लगाएर जुन चाहिँ सिक्ने ज्ञान छ त्यो 5 वर्षमा सिकिसकेको हुन्छ। उसले त पछि गएर लेख्न पढ्न त जान्नु छ, त्यही कुरालाई अरूले व्यक्त गर्नको लागि, अरूले भनेको कुरा बुझ्नको लागि, बस सक्यो एजुकेसन सिस्टम। त्यही होइन, जीवन चलाउने एजुकेसन के को लागि चाहियो? जीवन सहज गर्नको लागि। तर त्यो एजुकेसन अब हाम्रो जीवन सहज गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? हो,
टफ बनाइरहेछ, हार्ड बनाइरहेछ,
झन् गाह्रो बनाइरहेछ। हो, त्यही हो। अब यसमा चाहिँ यसरी चाहिँ म आफू, त्यसपछि घर, अब समाजको कुराहरू कसरी खानेपानीको व्यवस्था र सरसफाइ र छरछिमेक कसरी मेन्टेन भइरहेछ तपाईँ भनिहालेँ। यसरी चाहिँ आफू, घर, समाज हुँदै अब देशमा छिर्दैछु।
तर गाह्रो छ नि सर जुझ्नको लागि।
हो, गाह्रो त के छ, एउटा
यति सफ्ट तरिकाले, यति तपाईँले भने जस्तो यति नरम तरिकाले होइन, यति सफ्ट तरिकाले समाजले बुझ्छ होला त तपाईँलाई? के लाग्छ भन्नुहोस् त?
परिवारले त बुझ्न गाह्रो भयो त्यतिखेर, समाजले बुझ्न त परको कुरा हो नि।
परिवारले बुझ्न गाह्रो।
तर परिवारमा जुन मैले उदाहरण गरेँ त्यो त भएरै छोड्यो नि त। त्यही भएर समाजमा पनि त्यो हुन्छ, देशमा पनि हुन्छ, भएरै छाड्छ।
डेडिकेसन चाहियो होइन त?
कन्टिन्युसन, त्यसमा चाहिँ आफ्नो सङ्कल्प चाहियो, सङ्घर्ष चाहियो र सपनाको साकार अवश्य हुन्छ।
चुनाव जित्नुभयो भने त सङ्घीय संसद प्रवेश गर्नुहोला, चुनाव हार्नुभयो भने चाहिँ तपाईँको अभियान कहाँ पुग्छ?
हाम्रो श्रमदानको अभियान त निरन्तर हुन्छ, आफ्नो सिप छँदैछ, त्यसले चाहिँ जनतामा हामी जनमानसमा घुमि नै रहन्छौँ। आफ्नो जुन चाहिँ त्यहाँ जाँदाखेरि हामीसँग त्यति मात्र हो कि बजेट आफ्नो हातमा हुने हो, बाँकी त आफ्नो श्रम र श्रमदान नै हुन्छ। तर हाम्रो निरन्तर गइन्छ, जति आफ्नो आवश्यकता अनुसार र हाम्रो जनशक्तिले भ्याएअनुसार त्यो अगाडि बढी नै रहन्छ। त्यसले गर्दाखेरि विकासको रूपान्तरणतिर हामी अगाडि बढी नै रहन्छौँ। तर जितेर गयो भने बजेट पनि आफ्नै हातमा हुने भएको कारणले गर्दाखेरि त्यो सजिलो हुने चाहिँ पक्कै हो।
अब बजेट त आफ्नो हातमा हुनुको लागि सरकार आफ्नो हातमा हुनु पऱ्यो होइन, सरकार आफ्नो हातमा हुनुको लागि बहुमत हुनु पऱ्यो होइन।
यस, एक्ज्याक्टली, यस, त्यही हो, जित्नु भनेको त्यही त होला।
अब त्यसकारण वेल अलिकति नजिकबाट चिन्ने मौका पाइयो तपाईँलाई होइन।
हस्, धन्यवाद,
म यो अन्तर्वार्तालाई यहीँ एन्ड भन्दिनँ, नेक्स्ट अन्तर्वार्ता तपाईँसँग आशा गर्छु।
धन्यवाद।
Thank you very much for coming होइन, and I wish you best of luck.
Thank you so much for this opportunity.
धन्यवाद यहाँलाई।
धन्यवाद। अब लास्टमा म के भन्न चाहन्छु भन्दाखेरि यो आउँदै गरेको फागुन 21 गतेको चुनावमा म डाक्टर धनबहादुर श्रेष्ठ श्रम संस्कृति पार्टीको 10 नम्बर काठमाडौँ 10 नम्बर क्षेत्रको उम्मेदवारलाई चिनेर, यसरी नै अरू उम्मेदवारलाई पनि चिनेर र मलाई पनि चिनेर तपाईँको भोट आफ्नो भविष्यलाई उज्यालो बनाउने र सजिलो बनाउने जो उम्मेदवार हुन्छ उहाँलाई चाहिँ दिनुहोला। यदि म चाहिँ उपयुक्त अथवा योग्य देख्नुहुन्छ भने माटो चिन्हमा, अञ्जुलीमा रहेको माटो चिन्हमा भोट हाली मलाई विजय गराउनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
Thank you.